न्युज खबर 10 वर्ष पुरा गरी 11औं वर्षमा आजबाट लागेको छ। ठिक 10 वर्ष अगाडि 2064 साल असार 32 गते एभिन्युज टेलिभिजनले आफ्नो पहिलो प्रसारण आजबाट सुरुवात गरेको थियो र विभिन्न आरोह अवरोह उतार चढावसँगै यसले एक दशक पार गरेको छ। विशेष गरी राष्ट्र, राष्ट्रियता र जनचासोका विविध विषयहरू हामीले यो अवधिमा उठायौं र तपाईहरूले पनि यसमा साथ दिनुभयो र क्रमशः हामी अगाडि बढिरहेका छौँ। एक दशक पार भएको छ। यो अवधिमा हामीले धेरै सिकेका छौँ, धेरै कमजोरी पनि भएको छ, त्यसबाट पनि पाठ सिकेका छौँ र आगामी वर्षहरूमा त्यसलाई सच्याउँदै अगाडि बढ्ने हामीले निरन्तर दृढता पनि व्यक्त गरिरहेकै छौँ। यही सन्दर्भमा यति बेला हामी छलफलको क्रमलाई जोड्न खोजिरहेका छौँ, छलफल गर्न खोजिरहेका छौँ कि एक दशकमा एभिन्युज टेलिभिजनले के गर्यो, के गर्न सकेन र यसले सिङ्गो सञ्चार क्षेत्रलाई कसरी अगाडि डोहोर्यायो या कसरी अगाडि बढ्यो, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्न, छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ पत्रकार रघु मैनालीलाई। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, अब आज वार्षिकोत्सव, अब त्यसमा पनि विशेष के छ भने एक दशक पार भइसकेको छ। 10 वर्षको यात्रा भनेको लामै यात्रा हो। यो बिचमा यहाँले एभिन्युज खबरलाई कसरी निहाल्नुभयो र कस्तो पाउनुभयो, यहाँको प्रतिक्रिया?
म सबभन्दा पहिला त शुभकामना व्यक्त गर्न चाहन्छु यो 10 वर्ष अथवा एक दशक पुरा गरेको अवसरमा। र यस्तो बेलामा सामान्यतया दुई तीनवटा कामहरू गर्नु जरुरी हुन्छ जस्तो लाग्छ। एउटा त विगतलाई सम्झिनु पर्यो, संस्थापकहरूको प्रयत्न, संस्थापकहरूले गरेका मेहनतहरू र लक्ष्य र उद्देश्यहरू, ती कुरा सम्झने, विगतलाई सम्झने काम यस्तो बेलामा गर्नुपर्छ। दोस्रो कुरो वर्तमानको समीक्षा गर्नुपर्छ। हामी विगतलाई सम्झन्छौँ हरेक यस्तो आवधिक उपलक्ष्यमा, वर्तमानको समीक्षा गर्छौँ र भविष्यका योजनाहरू निर्धारण गर्ने यो अवसर हो।
विगतलाई कसरी सम्झाउनुपर्छ हामीले?
विगतमा त दुई तीनवटा कुराहरू छोड्नु हुँदैन। पहिलो कुरो त यसको यो स्थापनाको उद्देश्य के थियो र यसमा संस्थापकहरूका भावनाहरू कस्ता थिए र अहिले हामी संस्थापकहरू त अहिले धेरै यहाँबाट टाढा पनि हुन सक्नुहुन्छ। त्यो भावना र ती उद्देश्य अनुरूप हामी चल्दैछौँ कि छैनौँ, बिचमा कता कता बाटो बिरायौँ कि अथवा हामी सही ढङ्गले नै अगाडि बढ्दैछौँ र ती भावनाहरू जसरी आएका थिए त्यो अनुसार नै हामीले कार्यक्रमहरू दिन सक्यौँ कि सकेनौँ र सँगसँगै हामीले समय अनुसार त्यसलाई एडप्ट पनि गर्दै लान सक्यौँ कि सकेनौँ। यी कुराहरू विगतलाई सम्झिँदाखेरि त्यो कुराहरूमा अलिक गम्भीर हुनु जरुरी हुन्छ। र मूलत वर्तमानलाई सम्झिने हो, यो साल हामीले के गर्यौँ, अहिले के गर्दैछौँ र यी कुराहरू कति सही छन् कति गलत छन् अथवा कति हामीले जिम्मेवारी पुरा गऱ्यौँ कति चुक्यौँ, यो पाटोबाट समीक्षा गर्न जरुरी हुन्छ। र अर्को चाहिँ हामी प्रतिस्पर्धी प्रसारकहरूभन्दा के कारणले भिन्न छौँ, हाम्रो पहिचान कहाँ छ अथवा त्यो पहिचान बन्न सकेका छैन भने कसरी बनाउने जस्ता कुराहरू पनि वर्तमानको समीक्षा गर्दाखेरि गरिनुपर्छ।
मैले सोध्न पर्ने प्रश्नहरू सबै यहाँले भनिसक्नुभयो। त्यो प्रश्नको यहाँले स्पष्ट जवाफ पनि दिनुभयो, हामी आभारी हुने थियौँ।
अनि ठिक छ, त्यसैले भविष्यको योजनातिर पनि सोच्नु पर्यो। र अहिले त सरसरी हेर्दाखेरि एभिन्युज टेलिभिजन 10 वर्ष जुन पुरा गर्यो, यो अवधिमा पहिलो प्रश्न आफूले आफैलाई गर्नुपर्ने, हामी अरूभन्दा के कारणले चाहिँ बजारमा भिन्न छौँ, समाजमा भिन्न छौँ भनेर हाम्रो पहिचान कस्तो बनेको छ, भिन्न पहिचान बन्न सक्यो कि सकेन भन्ने कुरोबाट हेर्दाखेरि चाहिँ धेरै स्वाट्टै एभिन्युज भन्ने बित्तिकै यो भनेर दिमागमा आउने कुराहरू कमै छन्। एउटा दुईवटा कुराहरूमा स्वाट्ट आउँछ। एउटा चाहिँ यसले देशको सार्वभौमिकता र राष्ट्रियताको सन्दर्भमा खबरदारी गर्ने कुरोमा एभिन्युज अलिकति अगाडि छ भन्ने एउटा पाटो झट्ट बलियो रूपमा देखिए पनि बाँकी कुराहरू चाहिँ बाँकी ट्रेन्डहरूमा धेरै चेन्ज ल्याउन सकेको देखिँदैन र परम्परागत पत्रकारिताका शैलीहरूमा नै त्यसैको सेरोफेरोमा नै घुमेको हो कि। म एउटा सञ्चार क्षेत्रमा क्रियाशील व्यक्तिको नाताले र एभिन्युज टेलिभिजन बेला बेला हेर्ने हिसाबले पनि मैले आफूले भन्दाखेरि चाहिँ केही केही कुराहरू आफ्नो पहिचानको हिसाबले छुट्टै आफूलाई ब्रान्डिङ गर्दाखेरि पनि कसरी गर्ने भन्ने कुराहरूमा पनि प्रष्ट हुनु जरुरी हुन्छ। र त्यो पाटोमा चाहिँ कता कता एउटा कुरा अघि मैले भने राष्ट्रियता र सार्वभौमिकताको बारेमा यसले बलियो गरी कुरो उठाइराखेको छ।
एउटा सञ्चार माध्यमले एउटा विषयलाई मात्रै स्थापित गरेर लान सक्छ कि उसले समग्रमा बहुआयामिक ढङ्गले नै छुट्टै पहिचान बनाउन सक्षम हुन्छ?
अनि यस्तो हुन्छ, यो हामीले के गर्ने भन्ने कुरोले नै निर्धारण गर्छ। जस्तो यो चाहिँ विषयगत च्यानलहरू पनि हुन्छन्, तर ती च्यानलहरू भनेको चाहिँ निश्चित वर्ग र निश्चित समुदायलाई लक्षित गरेर तयार गरिएका हुन्छन्। त्यसले समग्र लाई प्रतिनिधित्व गर्दैन, समग्र समाज, समग्र समुदाय अथवा हामी पत्रकारिताको भाषामा हामी प्राविधिक गफ गर्दाखेरि समग्र श्रोतालाई समेट्न सक्दैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले समाजलाई, सिङ्गो समाजलाई नै बोकेर लाने हो भने किन व्यक्तिलाई, हरेक मान्छेलाई उसलाई अलिकति ज्ञान चाहिएको हुन्छ, अलिकति सूचना चाहिएको हुन्छ, अलिकति शिक्षा चाहिएको हुन्छ, अलिकति प्रेरणा चाहिएको हुन्छ, अलिकति ढाढस चाहिएको हुन्छ, अलिकति आराम चाहिएको हुन्छ, अलिकति मनोरञ्जन चाहिएको हुन्छ। त्यसले एउटा मान्छेको समग्र आवश्यकता पुरा गर्ने गरीको पाटोबाट सोच्ने हो भने चाहिँ यसले एउटा पक्षलाई मात्रै राखेर हुँदैन। त्यो स्पेसिफिक भएर जाने भनेको चाहिँ त्यो समाजको तात्कालीन र विशेष आवश्यकता परिपूर्तिका लागि बल गर्ने कुरा हो। फेरि 24 घन्टाको प्रसारणमा हामीले एउटैलाई मात्रै फोकस गरेर जानुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा पहिचान भनेको फेरि एउटैमा कायम गर्नुपर्छ भन्ने होइन, एउटा विषयमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने होइन। तर हामी कहाँ के देखियो त भन्दाखेरि यो पत्रकारिताका सिद्धान्तहरू चाहिँ धेरै परिवर्तन भए। हामीले यो अधिनायकवादी पत्रकारितादेखि अहिलेको प्रजातान्त्रिक र सहभागितामूलक पत्रकारिता हुँदै अहिले त नागरिक पत्रकारितामा आइपुग्यौँ।
नागरिक पत्रकारिता।
तर हामीले पत्रकारिताका मूल्य भनेर बोकिराखेको चाहिँ त्यही अधिनायकवादी पत्रकारिताले जे सेट गर्यो तिनै बोकेर हिँडिरह्यौँ। हामीले न्युज भ्यालु त्यही अनुसार नै बनाइरह्यौँ। हाम्रा प्रोग्रामका स्ट्यान्डर्डहरू, हाम्रा कार्यक्रमका विषयवस्तुहरू चयन गर्ने आधारहरू तिनै नै तानिरह्यौँ। र यो चाहिँ कस्तो देखिन्छ भने त्यो हिन्दू क्रिस्चियन भएपछि पनि राम राम भन्दै हिँडो भने जस्तै हामी अहिले गफ चाहिँ गर्छौँ, यो प्रजातान्त्रिक democratic journalism, participatory journalism, citizen journalism भनेर हामी गफ गर्छौँ। तर हामीले मूल्यहरू चाहिँ उही अधिनायकवादी पत्रकारिताले सेट गरेका मूल्यहरू नै बोकेर हिँडिराखेका छौँ। त्यसले गर्दा चाहिँ कता कता दुविधा छ। हामी एक थोक भन्छौँ, गर्छौँ अर्को थोक, गर्दाखेरि अलि अन्यलहरू पनि, काम गर्नमा पनि अन्यल, त्यो हिसाबले न्युज रुमभित्र अथवा एडिटोरियल टिमभित्र पनि यी मान्यताहरूको तनावले गर्दाखेरि पनि हाम्रा कार्यक्रमहरू कसरी जाने भन्ने कुरोमा अलि असहज भएको हो कि भन्ने पनि देखिन्छ।
हिजो एभिन्युज खबर स्थापना जति बेला भयो र त्यो बेला यो जसरी आएको थियो र आज एक दशक पार गरेको यो अवधिमा आइपुग्दाखेरि केही परिवर्तन अथवा यसले एउटा नयाँ केही श्रृङ्खलाहरू अथवा नयाँ मूल्य मान्यताहरू केही स्थापित गरेको अनुभूत गर्न सकिन्छ कि सकिँदैन यहाँको अनुभवमा?
होइन, यसले केही गरेको छ, जस्तो समाचारहरूबाट मात्रै पनि स्टेसन चल्न सक्छन्, गीत सङ्गीत पनि चाहिँदैन भन्ने कुरालाई पनि इस्टाब्लिस गर्न खोजेको छ। र त्यो भइसकेपछि समाचारहरूमा विविधता प्रष्ट देखिन्छ, किनभने यी टेलिभिजनहरू आइसकेपछि नै समाचारहरूलाई चाहिँ विधागत समाचारहरू पनि आउन थाले। स्वास्थ्य समाचार, शिक्षा समाचार, यो समाचार, यो समाचार भनेर वर्गीकरण हुन थाले। पहिले एउटै ढ्याक्क बुलेटिन हुन्थ्यो, त्यसमा बढी गतिविधि त्यो राजनीतिक गतिविधिहरूले पनि ढाक्थे र अरूमा अरू आइहाल्यो भने आर्थिक गतिविधिहरू अलिअलि आउँथे, बाँकी अरू क्षेत्रहरू पूर्ण रूपमा नै छोडिएका हुन्थे, बिर्सिएका हुन्थे। तर जब विधागत रूपमा ब्रान्डिङ गर्न थालियो, त्यसले केही न केही कुरो त दिनै पर्यो नि त त्यसको लागि छुट्याएको समयमा, त्यसले गर्दा पनि धेरै कुराहरू आउन थाल्यो, त्यो राम्रो भएको छ। र एउटा एभिन्युज टेलिभिजन आएपछिको राम्रो परिणाम यो हो। तर यो हामीले विधागत कुराहरू त सुरु गऱ्यौँ, तर सँगसँगै हामीले प्रष्ट अभाव के देखिन्छ भने यसमा जुन सिप विकास गरिनुपर्ने हो, त्यसको जुक्ति कौशलहरू विकास गरिनुपर्ने हो, जुन क्राफ्टम्यानसिप भन्छ नि, ती चिजहरूलाई हाम्रो परम्परागत पत्रकारिताले डेड इस्यु भनेका इस्युहरूलाई रोचक ढङ्गले प्रस्तुत कसरी गर्ने भन्ने अर्को चुनौती हो।
त्यसको लागि थप सिप, थप ज्ञान र थप कौशलहरू हामीले जुन आर्जन गर्नु पर्थ्यो त्यो पाटोमा चाहिँ कमी छ। त्यसले गर्दा
यो एउटा टेलिभिजन च्यानलले या एउटा सञ्चार माध्यमले यो अहिले यहाँले भने जस्तै परिवर्तन गर्न ऊ सक्षम हुन्छ कि उसले चाहेको खण्डमा? यो अब सिङ्गो पत्रकारिता नै बदलिएर आउनुपर्छ।
यो दुइटै कुरा हो, यो कसले बदल्ने त? एक्टरहरू त हामी नै हौँ नि त। त्यसो हुँदा सुरु नै त्यहीँबाटै हुनु पर्यो। त्यसको लागि चाहिँ हामी कहाँ भयो के त भन्दाखेरि अझै पनि हाम्रो मिडिया व्यवस्थापनमा सबै एउटा ठुलो त्रुटि छ। किन यो नलेज इन्डस्ट्री हो पत्रकारिता भनेको, यो सृजनशील पेसा हो र यसको मूल मेसिन भनेकै मान्छे हो, त्यहाँ काम गर्ने पत्रकार। हामीले परम्परागत उद्योगहरूमा चाहिँ एउटा मेसिन किनो, त्यसमा लगानी गरे पुग्थ्यो, तर यहाँ त मेसिन त उत्पादन गर्ने मूल साधन भनेकै पत्रकार हो, व्यक्ति हो, मान्छे हो। त्यो मेसिनमा हामीले लगानी नै गरेनौँ। हामीले अरू पेरिफेरल कुरा, सहायक कुराहरू, च्यानल, क्यामेरा, मिक्सर, यी चाहिँ यो उत्पादनलाई वितरण गर्ने चिजहरू हुन्। वितरणमा मात्रै हामीले लगानी गरेका छौँ, उत्पादनमा लगानी गरेका छैनौँ, त्यो मेसिनमा लगानी गरेका छैनौँ। र त्यो मेसिनमा लगानी नगर्दाखेरिको परिणाम हो। मूल इन्जिन नै, मूल मेसिन नै हामीले सही ढङ्गले लाउन सकेनौँ भनेदेखि अरू वितरणका माध्यमहरू जतिसुकै व्यवस्थित, जतिसुकै आधुनिक, जतिसुकै वैज्ञानिक र प्राविधिक रूपमा जतिसुकै हामी अत्याधुनिक भए पनि त्यसले त त्यही कुरो नै पठाइदिने हो। त्यसले गर्दा हामीले हाम्रो व्यवस्थापनले यो नलेज इन्डस्ट्रीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा चाहिँ अलिकति त्रुटि रह्यो। किन पहिलेको उद्योगहरू त्यहाँ चाहिँ मेसिन इन्टेन्सिभ उद्योगहरू हुन्, तर यहाँ चाहिँ ह्युमन इन्टेन्सिभ प्रोडक्सन हो। जर्नालिजमका जति पनि हामी कुरा गरौँ न, यो न्युज भन्नुहोस् अथवा कार्यक्रम भन्नुहोस्, जे जे भन्नुहोस्, यी सबै कुरो यो सृजनशील पेसा हो। यो चुनौतीपूर्ण छ र हरेक मिनट हरेक सेकेन्ड परीक्षा भइरहने पेसा हो। किन त्यो अडियन्सले तपाईँलाई छुट दिँदैन। तपाईँ 10 वर्षसम्म राम्रो चलाउनुहोस्, क्या गजब भन्छ, एक दिन बिरामी हुनुहुन्थ्यो होला अथवा अप्ठ्यारो परेर थियो होला, अथवा तपाईँको त्यो प्रोग्राम थिएन, अर्को साथीले नभ्याउने भएर जबरजस्ती तयारी बिना छिर्नु पर्यो होला। भनेपछि उसले ए आज के भएछ भन्दैन, त्यहाँ बिग्रियो भने ए मातिएछ भन्छ, अन्त घुमाइदिन्छ। यो हरेक मिनट हरेक सेकेन्ड परीक्षा हुने पेसा हो प्रसारण माध्यम भनेको। हामीले विद्यार्थी हुँदा त वर्षमा 2-3 पटक परीक्षा दिए पुग्छ। भनेपछि यति धेरै सृजनशील, यति धेरै सक्रिय र यति धेरै हामीले रचनात्मक भइरहनु पर्ने ठाउँमा हाम्रो त्यहाँको कार्य वातावरण कस्तो छ, त्यहाँ उत्प्रेरणाहरू कसरी के के कुराहरूले दिएको छ, त्यहाँ सिप विकासका योजनाहरू कसरी गरिएको छ, टिम बिल्डिङ कुन खालको छ भन्ने पाटोहरूमा चाहिँ हाम्रो मिडिया म्यानेजमेन्ट चुकेको छ। त्यो पाटो त्यसकै असर हो। अहिले किन नयाँ कुरो, इनोभेटिभ कुरो मिडियामा आउन सक्दैन भन्दाखेरि त्यो व्यक्तिहरूसँग कुरा गर्दाखेरि, इन्डिभिजुअली कुरो गर्दा धेरै राम्रो राम्रो कुरा गर्ने, धेरै गजब आइडियाको कुरा गर्ने, धेरै यो माइलस्टोन नै सेट गर्ने खालका कुराहरू गर्ने पत्रकार साथीहरू प्रसारण माध्यममा प्रशस्त भेटिनुहुन्छ। तर त्यो संस्थाभित्र
त्यो अनुसारको सामग्री आउँदैन हैन?
छिरिसकेपछि त्यहाँबाट निस्किँदैन। कारण के त भन्दा हामीले संस्थागत संरचनाहरू पनि सही ढङ्गले विकास गरेनौँ है। किनभने यो नलेज इन्डस्ट्रीमा हायरार्किकल संरचना काम लाग्दैन। यसमा त हरेक व्यक्ति त्यो यो ठुलो सानो भन्ने नै हुँदैन। त्यो रिपोर्टरदेखि एडिटरसम्म सबै चम्किनुपर्छ। किन यो चाहिँ स्टारडम मोडल भन्छ यसको व्यवस्थापन चाहिँ, जुन सौर्यमण्डलमा त्यो राति एउटा तारा मात्रै चम्किएर उज्यालो हुँदैन नि, सबै चम्किनुपर्छ नि। त्यस्तै सञ्चार माध्यम चम्किनको लागि चाहिँ त्यो जुन दुग्ध सागर मिल्की बार भन्छ नि, त्यो देखिनको लागि चाहिँ रिपोर्टरदेखि सम्पादकसम्म, व्यवस्थापकसम्म सबै चम्किनु पर्यो, सबै क्रियाशील हुनु पर्यो। त्यो बेला मात्रै यसले धमाका दिन सक्छ। तर हाम्रो चाहिँ के भयो त भन्दाखेरि त्यो हायरार्की पदीय उही कर्पोरेट हाउसहरूको मोडल, जहाँ चाहिँ बोस भनेपछि बोसै हो भन्ने गरीको हिसाबले आयो र त्यो मोडल यतातिर छिर्दाको दुर्भाग्य पनि हो। यो म्यानेजमेन्ट साइन्समा के पनि भनिन्छ भने सबभन्दा पहिला हामी संरचना निर्माण गर्छौँ, पछि संरचनाले हामीलाई सेभ गर्छ है भनिन्छ। र अहिले त्यति धेरै ज्ञान सिप भएका पत्रकारहरू प्रसारकहरू हुँदाहुँदै पनि किन परिणाम चाहिँ यति कमजोर छ भन्दा त्यो स्टेसनको संरचनाले उसलाई अलग ढङ्गले सेभ गरिदियो र उसले जुन आउटपुट निकाल्नु पर्थ्यो, जुन प्रोडक्टिभ हुनु पर्थ्यो, त्यो हुन सकेन। त्यसैले हामी त्यहाँ पनि सोच्नुपर्छ, हाम्रो पत्रकारितामा व्यक्ति नै सबै खराब छन्, यो पुगेन भन्ने भन्दा पनि यो ठाउँ अर्को महत्त्वपूर्ण ठाउँ हो, त्यो बारेमा पनि यस्तो बेला रिभ्यू गर्दा सोच्नु जरुरी हुन्छ।
अघि यहाँले भने जस्तो अन्य उद्योग जस्तै होइन सञ्चार उद्योग, जस्तो पत्रकारिताको एउटा आफ्नो मर्यादा छ, एउटा पेसा छ र के पनि भनिन्छ भने पत्रकारको चाहिँ पत्रकारिता चाहिँ जीवनशैली नै हुनुपर्छ। त्यसरी ढल्न नसकेको कारण पनि हो कि पत्रकार हामी कतिको मेहनत गरिरहेका छौँ, जीवनशैली कतिको बनाएका छौँ।
त्यसमा चाहिँ यसलाई पेसागत शब्दमै ल्याउने हो भनेदेखि जुन प्रोफेसनलिजम भन्छ नि, त्यो भनेको प्रोफेसनलिजम भनेको चाहिँ हामीले फेरि त्यो सिप र जुक्ति मात्रै जान्ने भन्ने बुझिराखेका छौँ। प्रोफेसनलिजमले त्योभन्दा धेरै ठुलो डिमान्ड गर्छ। त्यो म त्यहीँबाट तलब खाएर बाँचेको छु भन्ने कुरो प्रोफेसनलिजमसँग सम्बन्ध राख्दैन।
ए,
प्रोफेसनलिजमले चाहिँ तिन चारवटा महत्त्वपूर्ण कुराहरू हेर्छ।
यो स्पष्ट पारिदिनुहोस् न।
एउटा प्रतिबद्धता, कमिटमेन्ट। म जुन प्रोफेसनमा छु त्यसप्रति म प्रतिबद्ध छ कि छैन, म सिन्सियर र अथेन्टिक छु कि छैन यसमा, यो कुरो महत्त्वपूर्ण हुन्छ कमिटमेन्टसँग। अर्को कन्सिस्टेन्सी, म लगातार त्यसमा निरन्तर एकरूप ढङ्गले लागेको छु कि कहिले ह्वात्त एकातिर पुग्छु, कहिले ह्वात्त अर्कोतिर पुग्छु। त्यो हुने बित्तिकै किन हामी यो भने त विश्वास हुनुपर्ने पेसा हो। जब विश्वास गर्दैन समुदायले हाम्रो मृत्यु हुन्छ, हामीले जे भने पनि उसले पत्याउँदैन। त्यसैले विश्वास आर्जन गर्नको लागि सबैभन्दा पहिला हामीले हाम्रो प्रतिबद्धता र हाम्रो एकरूपता र निरन्तरता, त्योभित्र हामीलाई चाहिने इमान्दारी, यो एउटा ठुलो संसार त्यहाँभित्र पर्छ। दोस्रो पाटो चाहिँ कम्पिटेन्सी, हाम्रो दक्षता महत्त्वपूर्ण हुन्छ। र त्यो दक्षता भनेको म अहिले के गर्दैछुसँग मात्रै सम्बन्ध राख्दैन, मैले गरिराखेका कुराहरूले के अर्थ राख्छ भन्ने सम्बन्ध पनि त्यो कम्पिटेन्सीभित्र देखा पर्नुपर्छ। यसको कुनै समाजलाई यसको अर्थै छ कि छैन, महत्त्वै छ कि छैन, म के गर्दैछु र मैले यो दैनिक मेरो रुटिन कामभन्दा अलिक पर सोच्न सक्ने क्षमता भन्छ त्यसलाई। रुटिन काम, अब मैले बुलेटिन बनाउनु छ, आज यतिवटा घटना छ, न्युज बनाउँछु, यो रुटिन काम भयो। त्योभन्दा अलिक पर यसले के अर्थ राख्छ त भनेर पनि सोच्न सक्ने क्षमता। र अर्को पाटो चाहिँ त्यो कार्यका लागि हामीलाई कस्तो खालको सुविधामा हामी काम गर्दैछौँ, हामी कुन प्रविधिमा छौँ, हामी जतिसुकै दक्ष भए पनि जतिसुकै प्रतिबद्ध भए पनि घटनाहरू त कुनै पनि बेला जहाँ पनि घट्न सक्छ। हामीसँग तयार सधैँ क्यामेराहरू हुन्छन् कि हुँदैनन्, त्यसकै सीमा छ कि, हामीसँग पोर्टेबल क्यामेरा अथवा रिपोर्टरहरूसँगै अहिले आफआफ्नो एउटा एउटा पकेटमै क्यामेरा हुन्छ कि, त्यो भने त उसले जहाँ हुन्छ दौडिहाल्छ। भनेपछि अहिले त अब प्रविधिले गर्दाखेरि यो पहिलेको जस्तो तिन चारजनासँगै हिँड्नुपर्ने दिन पनि गइसक्यो संसार यो टेलिभिजनमा पनि। पहिला त साउन्डम्यान छुट्टै, क्यामेराम्यान छुट्टै, प्रड्युसर रिपोर्टर छुट्टै जुन जानु पर्थ्यो, अहिले त्यो पनि हराइसक्यो। तर हामी कस्तो सुविधामा काम गर्दैछौँ, हामीलाई प्राविधिक रूपमा हाम्रो टेक्नोलोजिकल एडभान्टेज के छ र डिसएडभान्टेज के छ, यो पाटो पनि अर्को महत्त्व राख्छ। र यसरी हेर्दाखेरि हाम्रो प्रोफेसनलिजम भनेको चाहिँ अलिक बृहत्तर सोचाइभित्र पर्छ। त्यसैले हामीले होइन म त्यहाँ गएँ, यहाँ वातावरण नै यस्तो छ, मैले गर्न सकिनँ भन्दाखेरि त्यो प्रोफेसनलिजमभित्र पर्दैन। तिनै प्रतिकूलताहरू बिच पनि मैले केही निकाल्न सक्ने क्षमता। जस्तो तपाईँ युद्धमा लड्न गयो, ए ऊ त भयानक आधुनिक हतियार लिएर आएको रहेछ, मार्छ जस्तो लाग्यो भागेँ भनेर सेना भागो भने त्यसलाई प्रोफेसनल भनिँदैन, ऊ मर्न मार्न तयार हुनुपर्छ त्यतिखेर। भने जस्तै हामी पत्रकारितामा पनि त्यो अरूलाई दोष लगाएर त्यो यसमा प्रोफेसनलिजमले चाहिँ नो ब्लेमिङ एप्रोच भन्छ, अरूलाई ब्लेम गरेर उम्किने काम छैन है।
ए ए व्यावसायिकताको नयाँ परिभाषा।
अथेन्टिक हुनु भनेकै तपाईँले राम्रा कुरामा मात्रै रमाउने होइन, जस लिने होइन, नराम्रा कुराको जिम्मेवारी लिन सक्ने पनि तपाईँकै काम हो भन्छ।
कहीँ पनि गएर त्यहाँ वातावरण भएन, त्यो भएर मैले सूचना सम्प्रेषण गरिनँ भन्न पाएन एउटा पत्रकारले, होइन?
पाउँदैन, किनभने यो पत्रकारिता
प्रतिकूलता होस्, जस्तोसुकै वातावरण होस्, सूचना प्रवाह गर्नु उसको दायित्व हो।
यसमा यो चाहिँ त्यो त्यसैले त्यो हरेक रिपोर्टरदेखि एडिटरसम्म सबै आफैमा लिडर हुन्। ऊ समाज परिवर्तनका लागि क्रियाशील हुनुपर्छ र ऊ आफूले नै आफ्नो लागि वातावरण निर्माण गर्न क्रियाशील हुनुपर्छ। त्यसैले हाम्रो एडिटोरियल फ्रिडम छैन, सम्पादकीय स्वतन्त्रता छैन भने पनि हामी यो टिमले त्यो स्वतन्त्रताका लागि कति पहल गर्दैछौँ त? किन हामी समुदायको, समाजको, जनताको प्रतिनिधि भएर काम गरिराखेका छौँ भने उनीहरूको तर्फबाट वकालत हामी यो सम्पादकीय स्वतन्त्रताका लागि पनि गर्दैछौँ कि छैनौँ, त्यो कुरा प्रष्ट देखिन्छ। किन म सम्पादकीय स्वतन्त्रता मैले किन क्वेसन उठाइरहेको छु भने म एभिन्युजमा पनि कहिलेकाहीँ देख्छु त्यो एकछिन अगाडि ला यस्तो दिँदैछौँ भने हुन्छ, पछि आउँदैन। त्यसले दुईवटा कुरो, एउटा कन्सिस्टेन्सी पनि भएन, त्यसैले पत्याइँदैन। दोस्रो कुरो एडिटोरियल फ्रिडम छैन है, त्यहाँ कहीँबाट हस्तक्षेप आइपुग्यो, अन्तिम चरणमा जहाँ घोषणा गरिसकेको कार्यक्रम पनि बन्द भयो भन्ने देखिन्छ। त्यो मैले एभिन्युजलाई मात्रै पर्टिकुलर भने त्यो अरू मिडियामा पनि सुनिन्छ, तर एभिन्युजमा पनि मैले यदा कदा त्यो सुन्ने गरेको छु। त्यो एक दुईवटा केसहरूमा, अहिले नाम नलिउँ, तर एक दुईवटा केसहरूमा त्यस्तो फ्याटो मैले ट्युन गर्दाखेरि देखाएको छु। त्यसमा म आफै एकदम आश्चर्यमा परेको थिएँ, अरे यो के हो त, कि घोषणै नगर्नु नि, किन हामी त्यो मत हुँदैन कसैको भन्ने नै होइन। त्यो विदेशी मिडियाहरूमा पनि जस्तो बिबिसी, सिएनएनकै कुरा गर्ने हो भने पनि उनीहरू पक्षधर छन्, तर उनीहरू के गर्छन् भने विषय छान्नै बायस हुन्छन्। उनीहरू खाडीमा मानवाधिकारको कुरो उठाउनु जरुरी ठान्दैन, तर कम्युनिस्ट कन्ट्रीमा सानो घटना भयो भने मानवाधिकारको हिसाबले व्याख्या गर्छन्, इस्यु छान्नै बायस हुन्छन्। तर हामी चाहिँ हाम्रो दुर्भाग्य चाहिँ छानिसकेको इस्युमा बायस भएर हामी एक्सपोज भएका हौँ, छानिसकेको इस्युमा चाहिँ बायस नहौँ, बरु इस्यु छान्नै बायस हौँ न। त्यो गेटकिपिङ त त्यहाँ छँदै थियो नि।
हस्, अब यो विषयवस्तु त धेरै थिए, धेरै ढङ्गले छलफल गर्न सकिन्थ्यो, तर समय छोटो भएकोले यहीँ यो छलफललाई टुङ्ग्याउनु पर्ने भयो। यहाँलाई धेरै धन्यवाद यहाँ समय दिनुभएकोमा।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार रघु मैनाली। हामी 10 वर्ष पुरा गरेर 11औं वर्षमा प्रवेश गरेका छौँ। यो सन्दर्भमा हामीले ट्रेन्ड गरेका सेटहरू, सेट गरेका ट्रेन्डहरू र अन्य विविध यीसँग सम्बन्धित विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै यो विशेष कुराकानी यहीँ सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।